नमस्कार हजुरहरू, यहाँ सबैलाई विजयादशमीको फेरि पनि शुभकामना छ र आज विजयादशमी मनाइएको छ सबैले आफ्नो तर्फबाट र सबैले आफ्नो तर्फबाट विजयादशमीको शुभकामना पनि आदान प्रदान गरिसक्नु भएको छ र आजको सत्सङ्गमा पाल्नुहुने सम्पूर्णमा मेरो नमन छ र तपाईभित्र रहेको त्यो दिव्यतालाई म फेरि पनि नमन गर्न चाहन्छु। भर्खरै हामीले विजयादशमीको टीका प्रसाद ग्रहण गऱ्यौँ र अघि उहाँहरूले सोध्नु भएको थियो र यो मन्त्रको अर्थ र दशैंको अर्थको बारेमै आज हामी सत्सङ्ग गर्नेछौँ भनेर र पक्कै पनि हामी यसै विषयमा आज केन्द्रित रहनेछौँ, किनभनेदेखि हजुरको जिज्ञासा र आजको सन्दर्भ पनि एउटै परेको छ। त्यसको लागि फेरि पनि म नमन गर्न चाहन्छु। सबैभन्दा पहिला यो कुनाबाट उठाएको प्रश्नतर्फ म केन्द्रित रहन चाहन्छु। दशैंलाई सबैभन्दा पहिला त हामीले बुझ्नु पर्यो र मानव जीवनको कल्याणका लागि मानिसहरूले सभ्यताको विकासको क्रमसँगै एउटा यस्तो संरचना र परिपाटी बनाए, त्यसैलाई चाडपर्व भनेर भन्ने गरिन्छ। र एउटै खालको जिन्दगी मानिसलाई मोनोटोनस हुन सक्छ, मान्छेमा उत्साह आउँदैन। अर्को कुरो चाहिँ मानिसभित्र जुन एउटा महान आध्यात्मिक शक्ति छ त्यो शक्तिबाट मान्छे विमुख नहोस् र उसले यो जीवनमा बाँच्दैमा एउटा आफूभित्रको अनन्य शक्तिको प्रयोग गर्न सकोस्, म किन बाँचेको हो यो संसारमा, म किन आएको हो भन्ने कुरा थाहा पाओस् भनेरै चाडपर्वहरू आउने गर्छन्। त्यसैले त तपाईँ हेर्नुहोस्, तीजको आफ्नै खाले आध्यात्मिक महत्त्व छ, दशैंको छ, तिहारको छ, छठ, माघी, लोसार, रामादान, क्रिसमस, यो सबैको आफ्नै आफ्नै आध्यात्मिक पक्ष छ। र तर हामीले अहिले यति बेला मात्रै भौतिक र बाह्य पक्षलाई लिएर यसलाई मोज मस्ती र भोज भतेर गर्ने मात्रै रूपमा लियौँ भनेदेखि यसको चुरो कुरो छ, त्यसबाट हामी वञ्चित हुन सक्छौँ। आज यसै विषयमा म तपाईँहरूलाई सत्सङ्गमा डोर्याउनेछु। सबैभन्दा पहिला त यहाँहरूले सोध्नुभए जस्तै गरेर दशैंलाई कसरी मनाइन्छ र किन यसको भनेर छोटकरीमा भन्न चाहन्छु म। दशैं भनेकै के भनेदेखि जसरी तपाईँको चन्द्रमा तपाईँ कृष्ण पक्षबाट शुक्ल पक्षतर्फ लाग्छ, उज्यालोतर्फ लाग्छन्, त्यस दिनबाट जमरा राखिन्छ। र जमरा राख्नु भनेकै हामी पनि हामीभित्र रहेको इदा पिङ्गला सुषुम्ना जुन हामीभित्र रहेको ऊर्जा छन् त्यो ऊर्जालाई हामीले माथितिर ल्याउनको लागि साधना सुरुवात गर्ने महत्त्वपूर्ण दिन हो भनेर भनिएको हेर्नुहोस्। र त्यसकारण त्यो जमरा राखियो र जमरा जसरी तलबाट मासतिर उम्रिन्छ र उम्रिएपछि मासतिर जान्छ, त्यसै गरी हाम्रो अन्य आध्यात्मिक उन्नति पनि हुनु पर्यो भन्ने त्यसको लाक्षणिक रूपमा छ भनेदेखि घट स्थापना पनि त्यसैमा छ। घडा भनेकै हामी आफै नै घडा हौँ, हामी भित्रै जल छ, 75% अथवा 65% भन्दा बढी जल छ। घटको स्थापना भनेकै हामी साधनाको लागि हाम्रै स्थापना हुनु, हामी नै स्थापित हुनु नै घट स्थापना हो हेर्नुहोस्। र जब हामी यो 10 दिनसम्म चाहिँ लगातार हामी के गर्छौँ भन्दाखेरि साधनामा जुट्छौँ, आफूभित्रको तप ज्ञानलाई नियमित रूपमा तप्छौँ, तपाउँछौँ, त्यसपछि सात्विक भोजन ग्रहण गर्छौँ, अल्पाहार गर्छौँ र क्षमता अनुसारको तपाईँले आफ्नो साधना गर्नुहुन्छ, तप गर्नुहुन्छ, आफूभित्रको शक्तिलाई बाहिर निकाल्ने योग गर्नुहुन्छ। त्यो गरिसकेपछि जब तपाईँको 10 दिनसम्ममा आफैभित्रको जुन महिषासुर, आफैभित्रको रावण जुन चाहिँ काम, क्रोध, लोभ, मद, मात्सर्य छन् त्यो मर्छ। त्यस पछाडि अथवा त्यसको चाहिँ तपाईँले सामना गर्नुहुन्छ अथवा त्यसलाई न्यूनीकरण गर्नुहुन्छ भनेदेखि त्यसैलाई न्यूनीकरण गर्न सक्नु, आफूले आफूमाथि नै विजय प्राप्त गर्न सक्नु नै तपाईँको विजयादशमी हो। र जब 10 दिनसम्म 9 दिनसम्मको साधनाले हामीभित्र निर्मल मन हुन्छ र हामीभित्र एउटा कञ्चन एउटा ज्ञानधारा बग्न थाल्छ र त्यसपछि दशौँ दिनमा आफैले आफैलाई विजय गरेको विजयादशमी हो। त्यस कारणले यो समयमा त कमभन्दा कम हामी भोजन गर्ने, बढीभन्दा बढी ध्यान तप गर्ने र सात्विक भोजन गर्ने, हिंसाबाट आएको खानाहरू नखाने र यस्तो तपले आफूलाई घनीभूत बनाएर मान्छेभित्रको मान्छेलाई निकालेर एउटा महानतातर्फ डोर्याउने चाड हो यो दशैं। चाहे जुनसुकै वर्ग सम्प्रदायका मानव समुदायहरू हुनुहोस्, तपाईँले जब यसको आध्यात्मिक गहिराईलाई बुझ्नुहुन्छ तपाईँ आनन्दले 9 दिनसम्म ध्यानमा लिप्त हुनुहुन्छ र तपाईँमा जब निर्मलीकरण आउँछ, तपाईँमा भएको विकार त्यो विकृतिमाथि तपाईँले जित्नुहुन्छ, विजय प्राप्त गर्नुहुन्छ, तब तपाईँले टीका लाउनुहुन्छ, तब तपाईँले विजयको टीका लाउनुहुन्छ, तब तपाईँको दशैं सार्थक हुन्छ। नत्र दशैं तपाईँले मनभरि कटुता राखेर, तपाईले साधनाको लागि छुट्याइएको समयमा अझ तपाईले चाहिँ तामसिक भोजनहरू गरेर, अझ तपाईमा चाहिँ नराम्रो विकारहरू भरेर तपाईले जति टीका लगाए नि, जति अक्षता र जमारा लगाए नि दशैं हुँदैन। दशैं भनेको त आफूमाथि आफैलाई विजय प्राप्त गर्ने साधनाको पद्धति हो, साधनाको एउटा सङ्गम हो र मञ्च हो। वर्ष दिनभरिमा नभ्याइएको साधनाहरूलाई 9 दिनसम्म सबै परिवार मिलेर गर्ने एउटा राम्रो उत्सव हो र यस्तो आध्यात्मिक पक्ष रह्यो।